नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइनखबर.com। आज हामी 2075 सालको श्रावण महिनाको अन्तिम सोमबारको महत्त्व महिमाको बारेमा जानकारी गराउन गइरहेका छौँ। हामीले श्रावण महिनाभरि नै सात्विक भोजन गऱ्यौँ, उपवास गऱ्यौँ, व्रत बस्यौँ र शिवजीको मन्दिरहरूमा गएर रुद्राभिषेक पनि गऱ्यौँ। के व्रत बस्नाले तपाईँको शिक्षा क्षेत्र सफल हुन्छ त? व्रत बस्नाले, रुद्राभिषेक गर्नाले शत्रु बाधाबाट मुक्ति पाइने अथवा सन्तान प्राप्ति, सन्तान सुखहरू पाइने हुन्छ त? कसरी हुन्छ त? यस विषयमा आज हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। सर्वप्रथम त हामी व्रत बस्नुको कारण अथवा व्रत बसिसकेपछि तपाईमा भएका नकारात्मक सोचहरू निवारण हुने र हामी सात्विक भोजन गर्छौँ, व्रत बस्छौँ, यसले गर्दाखेरि हाम्रो पाचन प्रक्रिया, पाचन प्रणालीहरू सबै कुराहरू साफ हुने हुँदा व्रत बस्नुको महत्त्व, महिमा र यसको फाइदा पनि निकै छ। र हामीले श्रावण महिनाभरि नै शिवजीको उपासना, व्रत, रुद्राभिषेक गरिरहेका हुन्छौँ। कसैले गर्छन् शत्रु बाधाका लागि हामी रुद्राभिषेक गरिरहेका हुन्छौँ, शिक्षा प्राप्तिका लागि रुद्राभिषेक गरिरहेका हुन्छौँ, योग्य श्रीमान पाऊँ भनेर हामी व्रत उपवासना बसिरहेका हुन्छौँ। र यो सोमबार नै किन बसियो त भनेर भन्नुपर्दाखेरि सोमबार भनेको चन्द्रमाको आधारमा सोमबारलाई लिगिएको हो र चन्द्रमा भनेको शिवजीको शिरमा विराजमान छन् अर्धचन्द्र, र चन्द्रमाले हेर्छ, चन्द्रमा मनसो जात मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यो मन नै हो हाम्रो कारण पनि मोक्ष पनि। चन्द्रमा मनसो जात। र हामीले यदि मनले सङ्कल्प गरिसकेपछि हामीले तत्सम्बन्धी कामहरू गऱ्यौँ भने अवश्यमेव सफल भइनेछ। र यो श्रावण महिनाको सोमबारको अति नै महत्त्व छ, त्यो पनि लास्ट सोमबार र पहिलो सोमबारको विशेष महत्त्व झल्किन्छ। र यसले गर्दाखेरि तपाईँ यदि रोगी हुनुहुन्छ, ग्रसित हुनुहुन्छ, तपाईँले रुद्राभिषेक गर्न भनियो र रुद्राभिषेक गर्दै हुनुहुन्छ भने दुध, दही, घिउ, मह, चिनी, तोरीको तेल केले गर्नुपर्ने हो त? जुन चिजले तपाईँले रुद्राभिषेक गर्नुहुन्छ तत्सम्बन्धी नै फल प्राप्त हुन्छ भनेर हाम्रो धार्मिक पुराणहरूमा उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि आज हामी तपाईँहरूलाई शिक्षा प्राप्तिको लागि होस्, सन्तान प्राप्तिको लागि होस्, लक्ष्मी वृद्धिको लागि होस्, वाहन सुख, घर परिवारको सुख, योग्य श्रीमान पाऊँ अथवा वैवाहिक सम्बन्धमा बाँधिसकेको लागि हाम्रो सम्बन्ध सुमधुर होस् भनेर यदि व्रत उपवासना र अभिषेक गर्नुभएको छ भने केले अभिषेक गर्दा शिवजी चाँडै प्रसन्न हुने र मनोकांक्षाहरू पुरा हुने हुन्छ त? धार्मिक मान्यता अनुसार के छ यसको कारण? यस विषयमा आज हामी सर्टकटमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। जस्तो कि रोगमुक्त हुन चाहनुहुन्छ भने कुशोदकले रुद्राभिषेक गर्नुभयो भने रोगबाट मुक्ति पाउनुहुनेछ, शिवजीको कृपा यहाँहरूलाई सदैव रहनेछ। र वाहन भवन सम्बन्धी यदि तपाईँलाई समस्याहरू आइरहेका छन् र तपाईँले साउन महिनामा रुद्राभिषेक गरियो भने यसबाट मुक्ति हुन्छ भनेर तपाईँले रुद्राभिषेक गर्नुभयो भने त्यसको नियम के छ त, केले गर्नुपर्ने हो, यो कुराहरू जान्न जरुरी छ। र यदि तपाईँले सोमबारको दिन दहीले यदि रुद्राभिषेक गर्नुभयो भने वाहन र घर परिवारबाट सुख, शान्ति र समृद्धि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर लक्ष्मी भनेको सबैलाई चाहिने कुरा हो, लक्ष्मी नभइकन केही पनि हुँदैन। र लक्ष्मीको कृपा कसरी रहन्छ त? सोमबारको व्रत बस्नाले, शिवजीको उपासना गर्नाले लक्ष्मी कसरी प्राप्त हुन्छ? जस्तो कि हामी शिवजीको मठ मन्दिरमा गएर, घरमा गएर हामीले विधि विधान अनुसार यदि रुद्राभिषेक गरियो भने उखुको रस, यदि गन्ना पनि भन्छ, उखु पनि भन्छ, उखुको रसले यदि तपाईँले रुद्राभिषेक गर्नुभयो भने यहाँहरूलाई सधैँभरि लक्ष्मीको कृपा प्राप्त हुन्छ र आय आर्जनमा वृद्धि हुन्छ। त्यस्तै प्रकारले सन्तान प्राप्तिको लागि तपाईँले रुद्राभिषेक गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने के चिजले रुद्राभिषेक गर्दाखेरि आशुतोष क्षणे तुष्टा क्षणे रुष्टा क्षणे पर्वतलङ्घना, एकदमै चाँडै रुष्ट हुने, एकदमै चाँडै खुसी हुने देवताहरूका पनि देव महादेव कसरी प्रसन्न हुन्छन् त अनि हामीलाई सन्तान प्राप्ति हुन्छ अथवा सन्तानबाट सुख प्राप्त हुन्छ? केले अभिषेक गर्नुपर्ने हो? जस्तो कि प्योर गाईको दुधले यदि तपाईले रुद्राभिषेक गर्नुभयो, विधि विधान पुर्याएर तपाईले सोमबारको दिन श्रावण महिनाको यदि रुद्राभिषेक गर्नुभयो भने सन्तान नभएकालाई सन्तान प्राप्त हुने र सन्तान भइसकेकाले सुख समृद्धि नपाएकाले सन्तान सुख नहुनेले गाईको दुधले यदि अभिषेक गरियो भने सन्तानबाट सन्तोष हुन्छ, सन्तान सुख यहाँहरूलाई प्राप्त हुनेछ। यदि तपाईलाई शत्रु बाधाहरू, मुद्दा मामिलाहरू परिरहेको छ, शत्रु बाधाहरू उत्पन्न भइरहेको छ, कुनै पनि कामहरू गर्दाखेरि तपाईको रिस राग गर्ने मान्छेहरूले यदि तपाईलाई काममा बाधा व्यवधान लिएर आइरहेको छन् भने शत्रु मुक्तिका लागि, शत्रु परास्त गर्नका लागि, मुद्दा मामिला विजय हुनका लागि हामीले श्रावण महिनाको सोमबारको दिन यदि तिलको तेलले रुद्राभिषेक गरियो भने शत्रु बाधाबाट मुक्ति भइनेछ। त्यस्तै गरेर शिक्षा प्राप्ति भनेको हाम्रो सबैभन्दा मूलभूत कुरा हो। शिक्षा प्राप्ति, शिक्षा नभइकन मानिसमा केही पनि हुँदैन र शिक्षा प्राप्तिका लागि पढ्दा जति मेहनत गर्नुभएको छ, मेहनत अनुसारको प्रतिफल तपाईले पाइराख्नु भएको छैन। तपाईको बाबु नानीहरू शिक्षा क्षेत्रमा एकदमै विक छन्। तपाईले बाबु नानीहरूको शिक्षा प्राप्ति अथवा शिक्षा राम्रो होस् भनेर यदि तपाईले रुद्राभिषेक गर्दै हुनुहुन्छ भने तपाईले गर्नुपर्ने के हो त? कसरी आशुतोष भगवान शिवजीलाई खुसी गराउने अथवा उहाँको कृपा हामीमा प्राप्त कसरी हुन सक्छ त भन्दाखेरि दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत भन्छ। हाम्रो पञ्चतत्त्वले बनेको यो शरीर र पञ्चामृत कसरी युज गर्ने, भगवान आशुतोष भगवानलाई कसरी पञ्चामृतले अभिषेक गरियो भने शिक्षा प्राप्ति हुन्छ भन्नु पर्दाखेरि हाम्रो शरीर पनि पञ्चभौतिक तत्त्वले बनेको शरीर र पञ्चामृतले यदि तपाईको रुद्राभिषेक गरियो भने शिक्षा क्षेत्रमा कहिले पनि असफल हुनु पर्दैन। आफूले मेहनत गर्नु पर्यो र पञ्चामृतले अभिषेक गरियो भने शिक्षा क्षेत्रमा सफलता प्राप्त हुन्छ। यी यावत कुराहरू सोचेर यदि तपाईले गर्नुभयो भने तपाईको जीवन अमूल्य हुनेछ। हस्त नमस्कार।